सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो। नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो सगरमाथा।
नमस्कार, म तपाईहरुकै साहित्य यात्राभरिको सहयात्री राज यात्री। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट पाक्षिक रूपमा आउने स्रष्टा र सिर्जना कार्यक्रम लिएर आज पनि उपस्थित भइसकेको छु। सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय कमिटी युएईबाट, युएईको अबुधाबीबाट बोलिराखेको छु। तपाई कहाँबाट हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्ना कमेन्टहरू पनि राख्दै गर्नुहोला। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि धेरै साहित्यिक स्रष्टाहरूसम्म यो कार्यक्रम पुग्न सकोस्। आज मैले विशेष छन्द कवितामा कलम चलाउनु हुने कवि बलराम दाहालज्यूलाई लिएर आएको छु र उहाँसँग हजुरका पनि केही प्रतिक्रिया भए राख्न सक्नुहुनेछ। र उहाँलाई स्क्रिनमा जोड्नुभन्दा पहिला उहाँको बारेमा तयार पारिएको एउटा भिडियो सामग्री छ र त्यो सामग्री पश्चात उहाँलाई म स्क्रिनमा जोड्नेछु र आजको कार्यक्रमलाई विशेष कुराकानी गरेर विशेष बनाउने कोसिसमा लाग्नेछौँ भन्ने प्रतिज्ञा सहित अहिलेलाई यो छोटो परिचयात्मक भिडियो सामग्री।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ कविता तथा समालोचनामा विशेष कलम चलाउनुका साथै साहित्यका अन्य विधा कथा र गजलमा क्रियाशील कवि समालोचक बलराम दाहाल। पिता देवी प्रसाद र माता लक्ष्मीमा दाहालका कोखबाट 2037 साल मङ्सिर 22 गते कालिन्चोक 9 दोलखामा माहिलो सन्तानका रूपमा जन्मनुभएका कवि समालोचक दाहाल श्रीमती भैरवी भूगोल र एक छोराका साथमा हाल सूर्य विनायक 8 भक्तपुरमा बसोबास गर्नुहुन्छ भने उहाँले एमए आचार्यसम्मको अध्ययन गर्नुभएको छ। विक्रम सम्वत 2053बाट लेखन कार्य सुरु गर्नुभएका दाहालको पहिलो रचना मानवता शीर्षकको कविता अंकुर पत्रिकामा प्रकाशन पश्चात अनवरत रूपमा साहित्यमा खटिरहनुका साथै साहित्य बाहेक निष्ठ कलेज लैनचौरमा शिक्षकका रूपमा समेत कार्यरत हुनुहुन्छ। 2065 सालमा हामी बालक शीर्षकको बाल कविता संग्रह प्रकाशित गराउनुभएका कवि समालोचक दाहालका सौगात कविता संग्रह 2068, खरानी पो भयो माटो गजल संग्रह 2068, पश्चाताप बाल उपन्यास 2068, घरको कथा खण्डकाव्य तथा भाडा नलाग्ने कोठा कविता संग्रह 2076 प्रकाशित भइसकेका छन्। 2076 सालमा राष्ट्रिय नाचघरको हलबाट साहित्यिक विवाह दुवैजनाका एक एकवटा पुस्तक लोकार्पण गरेर साहित्यकार भैरवी भूगोलसँग वैवाहिक जीवनको सुरुवात गर्नुभएका दाहाल दम्पतिले 2077 वैशाखबाट साहित्य बाटिका नेपाल मार्फत नियमित रूपमा 1.5 वर्षसम्म दैनिक र हाल साप्ताहिक कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ भने कवि समालोचक दाहाल साहित्य कुञ्ज नेपाल, अनाम मण्डली जस्ता संस्थाहरूको अध्यक्ष रहनुका साथै साहित्य वाटिका नेपालको संयोजकका रूपमा आबद्ध हुनुहुन्छ। साहित्यका साथै विभिन्न सामाजिक कार्यमा समेत संलग्न रहँदै आउनुभएका कवि समालोचक दाहालले रिलायन्स युवा प्रतिभा पुरस्कार, दोलखा सांस्कृतिक डबली सम्मान, खड्गध्वज लीला देवी सिग्देल साहित्य सारथी सम्मान तथा न्यू भिजन सम्मान लगायत 1.5 दर्जन पुरस्कार तथा सम्मानहरू प्राप्त गर्नुभएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै कवि तथा समालोचक बलराम दाहालज्यू हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछ।
हजुरलाई सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम १५५औं शृङ्खलामा हार्दिक स्वागत तथा नमस्कार टक्र्याउँदछु।
हस्, धेरै धेरै धन्यवाद कुशल सञ्चालक प्रस्तुता राज यात्रीज्यू र सगरमाथा साहित्य प्रतिष्ठानको स्रष्टा र सिर्जना कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण साहित्यिक मनहरूमा पुनः एकपटक हार्दिक अभिवादन।
धन्यवाद। आज हामी हजुरका लेखनका विषयमा, विशेष गरी छन्दका विषयमा, गजल बहरका विषयमा, त्यसै गरी समालोचनाका केही विषयमा कुराकानी गर्नेछौँ र हजुरको वैवाहिक सम्बन्धका बारेमा पनि थोरै कुरा गर्नेछौँ। र अहिलेलाई कार्यक्रमको सुरुवातमा साहित्य लेखनको सुरुवात हजुरको 2053 सालबाट भयो र झन्डै यो 3 दशक लामो साहित्य यात्रामा हिँड्दै गर्दा समग्रमा साहित्यलाई कसरी बुझ्नु भएको छ, थोरै साहित्य के हो भनेर हजुरबाट सुन्न मन लागिराखेको छ।
समग्रमा अब साहित्यलाई एकदम यो छोटो बसाइमा कुरो गर्दाखेरि साहित्य एउटा कला र विचारको एउटा अभिव्यक्ति, लयात्मक अभिव्यक्तिको रूपमा मैले लिएको छु र साहित्यलाई समाजको एउटा दर्पणको रूपमा नै बुझ्नुपर्छ यति बेलाको लागि।
दर्पण हो, एउटा ऐनाका रूपमा हामीले साहित्यलाई लिने गर्छौँ। एउटा परिमार्जन, समाज परिवर्तन रूपान्तरणको एउटा संवाहक साहित्य हो भन्ने कुरा हामीले पनि त्यही कुरा बुझेका छौँ। हामी यो बसाइमा सबैभन्दा पहिला एउटा कविताबाट सुरु गरौँ, कार्यक्रमको दैलो खोलौँ एउटा कविताबाट, त्यसपछि हामी विभिन्न पक्षहरूमा आज अन्तरङ्ग कुराकानी गर्ने नै छौँ।
हस्, हुन्छ, हस्, धन्यवाद। र सुरुमा कविताबाटै, कविताको शीर्षक विकास। अबको विकास कसरी जानुपर्छ, देशले खोजेको विकास के हो, अहिलेसम्म के भयो, अघि यहाँले प्रसङ्ग कोट्याउनु भयो, साहित्य कस्तो हुनुपर्छ, यो परिभाषा भन्दा पनि सृजनाबाटै साहित्यको परिभाषा निस्कनुपर्छ भन्ने मान्यता राख्ने पक्षमा म छु।
हजुर।
त्यसैले कविताको शीर्षक विकास। जा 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 त छिटो छिटो कि बिजुली झैँ चम्किँदै जा छिटो, भोको पेट जहाँ चामल तथा बोकेर जाई पिठो। भाग्यो नैतिकता र संस्कृतिकता, वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। जा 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 त मधेसमा लहलहै बाला सुनौला झुला, खोज्दै जा त हिमालका जडीबुटी रोगीहरूमा पिला। पुछ्दै आँसु पहाडतिर जा वर्षौं सतायो पिर्यो, अल्छी गर्नु हुँदैन देश अब यो सङ्घीयतामा छिर्यो। यो ऊ त्यो म, यो ऊ त्यो म नभन तजा, किनभने धेरै भरोसा गरी पर्ख्यो पश्चिम पूर्वले कति यहाँ खेपेर बर्खे झरी।
आहा।
जङ्गे स्तम्भ थियो सर्यो कति सर्यो, जा हेर्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। सम्झौता किन भो र कोसँग भयो, जा जा सुगौली त जा, जा टिस्टातिर काँगडातिर त जा, जा पोल खोल्दै त जा। लाग्यो दाग इमानमा किन सधैँ, जा बुझ्न धेरै पिर्यो, अल्छी गर्नु हुँदैन देश भयो यतामा छिर्यो।
आहा।
जा जा पाटन भाद गाउँतिरका सन्झ्याल पोत्दै त जा, कालो बादल भित्रको धरहरा सोध्दै र खोज्दै त जा। एउटा जित्छ परन्तु अन्य जनले हारेर तकमा भिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। फरका जात विदेशी कति युवा बाँझो छ बारी गरा, आफै अलमलमा परेर नहरा जा जा चला पाखुरा। सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, सारा वैभव प्राप्त छन् प्रकृतिमा यो देश केमा गिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो। र अन्तिममा कसरी जानुपर्छ विकास? अब एकै ठाउँ नबस् त जा घर घरै, जा चम्किँदै जा त जा, एकै ठाउँ नबस् त जा घर घरै, जा चम्किँदै जा त जा, जा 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 त नबस् त जा दश गजा, जा लम्किँदै जा त जा। सारा मानिसले भनुन् सुख मिल्यो, सारा मानिसले भनुन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो। सारा मानिसले भनुन् सुख मिल्यो, लौ जिन्दगी यो फिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो, अल्छी गर्नु हुँदैन देश भयो सङ्घीयतामा छिर्यो, सङ्घीयतामा छिर्यो।
आहा।
धन्यवाद।
निकै दमदार कविता यो विकास शीर्षकमा। झन्डै कति वर्ष भयो यो, लगभग 10-12 वर्ष भयो होला कि
12 बढी हो लेखेको, त्योभन्दा बढी हो।
बढी भयो? ओहो, कति मार्मिक। त्यति बेला यति सशक्त कविता लेख्नु भएको थियो। मलाई आज धेरै अन्तरङ्ग कुराकानी गर्ने मन छ र आज हामीसँग हुनुहुन्छ बलराम दाहालज्यू, छन्द कवि तथा समालोचक। हामी हजुरलाई विशेष गरेर छन्दमा कलम चलाउने प्रखर छन्द कविका रूपमा आम जनमानसले बुझ्दै आउनुभएको छ। वास्तवमा छन्द के रहेछ, आम दर्शक श्रोताले बुझ्ने भाषामा यसको थोरै व्याख्या गरिदिनुहोस् न।
यसलाई अब एकदम संक्षेपमा भन्दाखेरि छन्द भनेको एउटा लय हो, लय हो जुन एउटा गति र यति, अर्थात् यति विश्राम र गति, त्यसको अगाडिको बढ्ने तरिका, कहाँ गति र अब अगाडि भनौँ न कसरी कहाँ रोक्ने, कहाँ एउटा लय भन्दाखेरि छन्द हो।
हजुर। हजुर।
त्यो कुनै वाचन गर्दै गर्दा कहाँ रोकिने, कहाँ अगाडि बढ्नुपर्ने, त्यो त्यसको उदाहरणको लागि छन्द मात्र होइन कि त्यो त हामीले खाँदा बस्दा हिँड्दा पनि एक किसिमको छन्द छ।
लय। हजुर।
त्यो हिँडाइमा पनि छन्द।
यो छन्द सँगसँगै प्रस्तुत गर्ने कला पनि चाहिने रहेछ एउटा कविता मिठो सुन्नका लागि।
हजुर, कला त त्यो दोस्रो पाटो हो। हजुर, कला मिठो सुन्नका त्यो कला गला त छँदैछ, तर हरेक कुरामा एउटा छन्द भनेको छाँट मिलेको।
हजुर।
छाँट मिल्नका लागि
हो हो हो।
कुनै मानव वस्तु होस्, कुनै व्यक्ति होस् वा केही चिज हेर्दा चट्ट बाहिरबाट हेर्दा छन्द भने यसलाई यसरी बुझौँ सजिलो भाषामा, बाहिरबाट हेर्दाखेरि मिलेको, छन्द मिलेको, चिरिच्याट्ट परेको हुनु पर्यो।
हजुर। अह
त्यसका लागि त्यहाँभित्र गति यति हुनु पर्यो, त्यो लय नै वास्तवमा छन्द हो।
अह।
अहिले यति बुझ्दाखेरि सजिलो हुन्छ।
बस, हाम्रो बसाइ 1 घन्टाको भए पनि धेरै कुराहरू गर्नु छ। अब छन्दलाई विशेष गरी बुझ्न र पढ्नका लागि धेरै किताब पुस्तकहरू बजारमा छन्, होइन? हामीले सरस्वती रूपमा छन्द भनेको समग्रमा थोरै व्याख्या गऱ्यौँ अहिले। अब हाम्रा दर्शक श्रोताहरूलाई फेरि एउटा कविता, कुनै एउटा कविता सुनाइदिनुहोस् न। आज कविता सुन्ने हुटुटी धेरै छ।
हामी अर्को एउटा जीवन गीत शीर्षकको कविता म प्रस्तुत गर्छु। कविताको शीर्षक जीवन गीत।
हजुर, जीवन गीत।
आगो पचाई कति चोट पाई, आगो पचाई कति चोट पाई, खाई फलामे घनको चुटाई, टलक्क टल्क्यो गहना सुहाई, सङ्घर्ष हो जीवनको लडाई।
आहा।
बाजी थियो दौड हिँड्यो खरायो, बाजी थियो दौड हिँड्यो खरायो, कता गयो खै बिचमै हरायो। हिँड्दै लगातार चुली छुने हो, हिँड्दै लगातार चुली छुने हो, बाजी जितेको कछुवा हुने हो, बाजी जितेको कछुवा हुने हो। किन्छन् सकिन्छन् उपभोग्य वस्तु, आज किन भोलि किन पर्सि किन, किन सक्यो किन सक्यो किन सक्यो कहिलेसम्म। किन्छन् सकिन्छन् उपभोग्य वस्तु, किन्छन् सकिन्छन् उपभोग्य वस्तु, नदी किनारातिर पुग्छ अस्तु। बाँच्दा सिकेका असली सिकाई, बाँच्दा सिकेका असली सिकाई, हाम्रो त्यही जीवनको कमाई। आए गए मानिस बार बार, आए गए मानिस बार बार, फैली लगेनन् जति नै थुपार। साँच्ने भनेको अब साधना हो, बाँच्ने भनेको पछि सिर्जना हो, बाँच्ने भनेको पछि सिर्जना हो। प्रयत्न गर्दा प्रतिबद्धतामा, प्रयत्न गर्दा प्रतिबद्धतामा, खुसी मिलेको गतिशीलतामा, बाटो बनाऊ र सुदूर जाउँ, बाटो बनाऊ र सुदूर जाउँ, नदी बनी जीवन यो बगाउँ। ती विश्वविद्यालयभित्र धाई, ती विश्वविद्यालयभित्र धाई, भए नखै न्युटनको पढाइ। जिज्ञासुका निम्ति कहाँ छ जालो, जिज्ञासुका निम्ति कहाँ छ जालो, चढ्छौँ सधैँ जीवनको उकालो। खसिम्हको गर्जन भित्र हाम्रो, खसिम्हको गर्जन भित्र हाम्रो, तथापि जुम्सो किन चाला हाम्रो। हाम्रा सबै कर्मसता पखाली, हिँड्दा हुनेछौँ कति शक्तिशाली, हिँड्दा हुनेछौँ कति शक्तिशाली। त्यो मृग आफै नचिनी सुगन्ध, भौतारिए झैँ कति घुम्नु अन्त। हामी स्वयंमा प्रतिभा छ भित्र, चिन्यौँ भने जीवन भो विचित्र। छ शक्ति नेतृत्व लिने सबैको, छ शक्ति नेतृत्व लिने सबैको, भेडा कतिन्जेल सधैँ हुने हो। जिते स्वयंले मन यो जितिन्छ, जिते स्वयंले मन यो जितिन्छ, यो लोक सारा जगतै जितिन्छ। मस्तिष्क सेतो कपडा भनौँ यो, मस्तिष्क सेतो कपडा भनौँ यो, सेतो कि रातो रङ छर्किने हो।
सोचाइ जस्तो जति जे गरिन्छ, सोचाइ जस्तो जति जे गरिन्छ, मस्तिष्क हाम्रो त्यसले भरिन्छ। राम्रा सकारात्मक सोचभित्र, राम्रा सकारात्मक सोचभित्र लुकी बसेका सपना विचित्र, लाग्यो भने यो दिलभित्र घाम, लाग्यो भने यो दिलभित्र घाम, जताततै झलमल हुन्छ नाम, जताततै झलमल हुन्छ नाम।
आहा।
अस्तित्व हाम्रो र अडान राम्रो, अस्तित्व हाम्रो र अडान राम्रो, भए ठिकै हो नभए त हाम्रो। पुटुस्स बोक्रो तर भित्र खोक्रो, पानी पुरी झैँ गति हुन्छ हाम्रो।
आहा, मिठो।
हेप्दै गरुन् सानो भनुन् अरूले, हेप्दै गरुन् सानो भनुन् अरूले, हात्ती घिसार्छन् कमिलाहरूले।
कमिलाहरूले, आहा
कुनै नयाँ काम त्यसै हुँदैन, कुनै नयाँ काम त्यसै हुँदैन, आफै नताती नजुटी हुँदैन। त्यसैले अन्त्यमा लहै हिँडे सागर तर्नलाई, लहै हिँडे सागर तर्नलाई, के को मलाई डर मर्नलाई।
आहा, अहो,
आभा नबोकी रवि फर्किँदैन, आभा नबोकी रवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन।
आहा, जहाँ कवि फर्किँदै,
धन्यवाद। मोती नभेटी कवि फर्किँदैन।
कति मिठो। जहाँ पुग्दैन कवि त्यहाँ पुग्दछ कवि भने जस्तै मोती टिप्ने हो कविहरूले विसङ्गति विरुद्ध। हामी अन्तरङ्ग कुराकानीमा छौँ। आज 155औं श्रृङ्खलामा कवि तथा समालोचक श्री बलराम दाहालज्यू हुनुहुन्छ। हामी 25औं मिनटमा पुगेका छौँ र आज हामीलाई धेरै दर्शक श्रोताहरूले हेरेर साथ दिइराख्नु भएको छ र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने अपेक्षा पनि राखेको छु। बलराम दाहालज्यू र भैरवी भूगोल एक अर्काका परिपूरक हुनुहुन्छ। 2076 साल वैशाख 5 गते राष्ट्रिय नाचघर जमलमा एउटा एउटा कृति लोकार्पण गरी वैवाहिक सम्बन्ध गाँस्नु भएको थियो, एउटा साहित्यिक विवाह भएको थियो। यो प्रसङ्ग आज तपाईँलाई हेरिराख्नु हुने आम दर्शक श्रोताहरूको लागि यो नयाँपन, सायद मैले योभन्दा अगाडि सुनेको थिइनँ, नेपालमा यो सायद पहिलो नै होला कि
हजुर, यहाँले
जस्तो पनि लागिरहेछ, साहित्यिक विवाह, त्यो पनि राष्ट्रिय।
धन्यवाद, यहाँले प्रसङ्ग कोट्याउनु हो। हामीले 2076 साल वैशाख 5 गते राष्ट्रिय नाचघर जमलबाट मैले भाडा नलाग्ने कोठा कविता छन्द कविता सङ्ग्रह र भैरवीजीले अस्वीकृत शालीनता गद्य कविता सङ्ग्रह विमोचन गरेर हामीले विमोचन सहित वैवाहिक समारोह त्यहीँबाट सम्पन्न गरेका हौँ।
हो।
त्यसको दुईटा कुरा कारण थियो।
आहा।
हुन त हाम्रो भेट 2063 सालमा नुवाकोट साहित्यमा हाम्रो 3 दिने महोत्सव सञ्चालनमा हाम्रो त्यति बेला भेट भएको थियो। त्यही प्रसङ्ग लम्बिँदै जाँदाखेरि हामी कस्तो भने हाम्रो केही समय त विवाह कसरी गर्ने भन्ने सन्दर्भमा हामीले केही समय बितायौँ, किनकि परम्परागत तरिकाले जस्तो विवाह गर्ने एउटा पाटो त छँदै थियो, तर त्योभन्दा फरक ढङ्गबाट कसरी गर्न सकिन्छ भनेर हामीले सोच्दाखेरि, किनकि विवाहको लागि मान्छेहरू एकदम आडम्बर, एकदम धेरै दाइजो प्रथाका नाममा अनेक किसिमका विकृति विसङ्गति भइरहेको थियो हामीले देख्यौँ।
हो। हो।
र ती केही पनि नगर्दै पनि समाजलाई एउटा सकारात्मक सन्देश कसरी यसरी पनि छोड्न सकिन्छ है भनेर हामी दुवै, भैरवजी साहित्यिक क्षेत्रमा, म पनि साहित्यिक क्षेत्रमा, यसको मतलब हाम्रो पहिलो कुरो मन मिल्यो।
हो।
मन मिलेपछि कसरी विवाह गर्ने भन्दाखेरि एक एकवटा कविता तयार पारौँ। कविता तयार पारिसकेपछि त्यो त्यही दिन विमोचन पनि गरौँ र त्यही दिन वैवाहिक समारोह पनि हामी सामेल हुने गरी एउटा सबैलाई कौतूहलताको विषय पनि एउटा हुनेछ।
हजुर।
जहाँसम्म लाग्छ तपाईँले भने जस्तो नेपालमा यो किसिमको वैवाहिक समारोह भएको छैन, थिएन पनि, र यसरी पनि मन मिल्दाखेरि गर्न सकिन्छ है भन्ने एउटा सन्देश दिन्थ्यो नम्बर 1।
छैन, हो।
नम्बर 2, विवाह एकदम भड्किलो पाराले, तडक भडक तरिकाले, सारा भनौँ न सबै तरिकाले खर्चिलो पाराले गर्नुपर्छ भन्ने पनि छैन र यसरी पनि विवाह गर्न सकिन्छ। एउटा दाइजो प्रथाको नाममा भइरहेका विकृति विसङ्गति जुन कुराहरू छन् यसलाई पनि एउटा सकारात्मक समाधान, एउटा सन्देश जान्छ भन्ने हिसाबले पनि हामीले त्यसरी एउटा कृति विमोचन सहित वैवाहिक जीवनमा हामी जोडिएका हौँ र त्यसमा साहित्यिक क्षेत्रका, राजनीतिक क्षेत्रका अन्य इष्टमित्रहरू, आफन्तजनहरू, यहाँहरू सबैको जुन आशीर्वाद, त्यो आशीर्वादलाई हामी आजको यस कार्यक्रमबाट पनि यहाँहरू सबैलाई पुनः आभार व्यक्त गर्न चाहन्छौँ।
हो।
यहाँहरूको आशीर्वाद अहिलेसम्म लागिरहेको छ। 76 सालमा हामी जोडिएका हौँ। जीवन अत्यन्त सरल तरिकाले, एकदम शान्त तरिकाले, अत्यन्त आनन्दमय तरिकाले बितिरहेको छ।
भनेपछि मन मिल्ने मान्छे आफ्नै दायराभित्रको अर्थात् चाहिँ आफ्नै भनेको साहित्यिक क्षेत्रको मान्छे हुँदाखेरि अझ जीवन सहज हुँदो रहेछ। अर्थात् चाहिँ कसरी त्यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
त्यसलाई त्यसरी नबुझौँ।
यहाँ त धेरै सम्बन्धहरू बिग्रिराखेको अवस्थामा।
एउटै क्षेत्रको हुँदा मात्रै सबै कुराहरू हुन्छन्, राम्रो हुन्छ, मन मिल्छ भन्ने कुरो हुँदो रहेछ। त्यो व्यक्तिभित्रको एउटा सकारात्मक सोच, उसको चिन्तन, उसको क्षमता, उसको प्रतिभा, उसको बाँच्ने शैली र उसको लक्ष्य, यी आदि सबै कुराहरू र उसको आत्मविश्वास र म के गरिरहेको छु र कहाँ जाने हो र भन्ने यी सबै कुराहरू मान्छेको मन, हृदय, मस्तिष्क, चिन्तन, विचार सबै कुरा मिल्यो भने बल्ल त्यो हुँदो रहेछ।
हो। एकदम। हो।
एउटै क्षेत्रको हुँदा मात्रै मिल्छ भन्ने होइन, फरक क्षेत्रको पनि अझ योभन्दा बढ्ता राम्रो मिल्दछ
आहा, कति राम्रो, एकदम राम्रो हजुरको सोच र एउटा यो उदाहरणीय कार्य आम नेपालीहरूका लागि एउटा प्रेरणा पनि बन्न सक्छ भन्ने लागेको छ मलाई।
भन्ने मलाई लाग्छ।
हामी कुराकानी गर्दै जानेछौँ, हजुरका कविता गजल पनि सुन्दै जानेछौँ, कृति चर्चाहरू पनि केही गर्नु बाँकी नै छ। हजुरका जस्तो हामी बालक भन्ने चाहिँ कविता सङ्ग्रह, यो बाल कविता सङ्ग्रह 2065 सालमा प्रकाशन गर्नुभएको थियो। सौगात कविता सङ्ग्रह 2068, खरानी पो भयो माटो गजल सङ्ग्रह 2068, घरको कथा खण्डकाव्य अनि भाडा नलाग्ने कोठा चाहिँ कविता सङ्ग्रह 2076। यो मलाई अलि एउटा कुरा सोध्न मन लागेको नि, सौगात कविता सङ्ग्रह तपाईँको, त्यसै गरी खरानी पो भयो माटो र अर्को पश्चाताप भन्ने बाल उपन्यास, यो 68 सालमै तीनवटा कृति, अनि तपाईँ शिक्षण पेसामा आबद्ध, कसरी सम्भव? यो कसरी म्यानेज गर्नुभयो कि एक वर्षमा तीनटा कृति प्रकाशन गर्नु र आफ्नो शिक्षण पेसा पनि चाहिँ घर परिवार सबै कुराहरू कसरी म्यानेज गर्नुभयो? यो कुरा थोरै जोडौँ न।
यो कसरी व्यवस्थापन गर्नुभयो भन्ने सन्दर्भ चाहिँ के हुँदो रहेछ भने, झट्ट हेर्दाखेरि तिनवटा जस्तो देखिने, ओहो भने जस्तो, त्यो सिर्जनाको कहिलेकाहीँ कस्तो हुन्छ भने सिर्जना लेख्दा नदी जस्तो प्रभाववान जुन वेगले नदी बगिरहेको हुन्छ, सिर्जना नै व्यक्तिले आज एउटा सङ्ग्रह निकाल्यो भने अर्को वर्ष नै निकालिहाल्छ भन्ने हुँदो रहेनछ।
हजुर। आहा। आहा।
कहिले 2 वर्ष ठप्प हुन्छ, कहिले एउटै कविता नै फुट्दैन, कहिले त्यही वर्षमा सोही सोही त्यो दुई तिनवटा सङ्ग्रह पनि निक्लिन सक्ने अवस्था आउँदो रहेछ।
आहा। हुन्छ। हो।
सायद यो आम साहित्यकारहरूले, लेखकहरूले सायद भोग्नु भएको होला।
आहा।
त्यसैले आज एउटा निक्ल्यो भने अर्को वर्ष निक्लिहाल्छ भन्ने होइन।
आहा।
त्यो कहिले 2 वर्ष फुट्दै फुट्दैन पनि, कहिले 2 वर्ष 3-4वटा निक्लिन तयार पनि भएका हुन सक्दा रहेछन्।
हो।
अनि त्यसमा चाहिँ म अब जस्तो पश्चाताप उपन्यास चाहिँ अब जस्तो विद्यार्थीलाई पढाउने क्रममा तयार भएको हो।
आहा।
त्यसमा विद्यार्थीको मनोविज्ञान बुझेर मैले अब राम्रोसँग पढ्नुपर्ने समयमा पढेन भने चाहिँ कसरी पछुताउनु पर्दो रहेछ भनेर त्यो चाहिँ विद्यार्थीसँग केन्द्रित भएर र पढाइसँग सम्बन्धित त्यो बाल उपन्यास हो। त्यो पढाउने क्रममै मैले त्यसरी तयार।
म यो प्रसङ्गमा आउन लागेको थिएँ। हो, हजुरले यो कुरा उठाइहाल्नुभयो। बालबालिकाका लागि यो पश्चाताप उपन्यास कति उपयोगी छ र यो अर्को पनि हामी बालक भन्ने बाल कविता सङ्ग्रह पनि छ, त्यसको पनि यही प्रसङ्गमा थोरै कुरा उठाउन, कस्ता कविताहरू छन् यसमा, अर्थात् यो कतिको शिक्षाप्रद छ?
त्यहाँ कस्तो छ भने यी दुवै कुरा हामी बालक कविता सङ्ग्रहमा नि जस्तो कस्तो भने एउटा म उदाहरण दिन्छु, जस्तो हामी बालक बाल कविता सङ्ग्रहमा नहेप बाल बालिका भनेर पातला भुरा पिरोल्न थाल्छ आज नै सुनेर देशका कुरा, यो रफ्तारले गएको छ बाल कविता सङ्ग्रहमा चाहिँ, हामी बालक बाल कविता सङ्ग्रहमा। मतलब यी दुवै बाल बालिकाको कृति एउटा भनाइ छ नि, बच्चालाई
भनेपछि यो सङ्ग्रहमा पनि हजुर।
मानौ कुनै पनि एउटा बच्चालाई खेलौना नदिने हो भने ऊ केही समयको लागि मात्र रुन्छ, तर असल संस्कार र शिक्षा नदिने हो भने ऊ जिन्दगीभर रोइरहन्छ भन्ने भनाइ एउटा मैले प्रसङ्ग कोट्याउनु लाग्यो।
हो।
त्यस्तै विद्यार्थीहरूको लागि चाहिँ हामीले एउटा भने जस्तो एउटा मार्ग निर्देशन गर्ने, उनीहरूको उमेर अनुसारको हामीले केही शिक्षा हामीले दिन सक्यौँ र त्यही अनुसार बाटो लगाउन सक्यौँ भने राम्रो हुन्छ भन्ने अभिप्रायले यो चाहिँ भानुभक्त मेमोरियलले म त्यहाँ अध्यापन गराउँदै गर्दा विद्यालयले निकालेको हो यो तीनवटा सौगात कविता सङ्ग्रह, त्यहाँबाट खरानी भयो बाटो गजल सङ्ग्रह र पश्चाताप बाल उपन्यास।
हजुर, पक्कै पनि बालबालिकाका लागि अहिलेको समयमा मोबाइलमा धेरै व्यस्त हुने बालबालिकाका लागि एउटा कविताका माध्यमबाट, उपन्यासका माध्यमबाट उनीहरूमा जनचेतना फैलाउन सक्ने खालका पुस्तकहरू उहाँले प्रकाशन गर्नुभएको थियो। हामी निरन्तर कार्यक्रमको बसाइमा छौँ र अहिले 32औं मिनटमा पुगिसकेका छौँ। अब यति बेला हामी एउटा भाडा नलाग्ने कोठा होइन, यो भन्दा पनि पहिला मलाई चाहिँ हजुरको खरानी पो भयो माटो भन्ने गजल सङ्ग्रहबाट एउटा गजल सुन्न मन लागिरहेको छ। एउटा गजल सुनौ यति बेला।
खरानी पो भयो माटो यो गजल सङ्ग्रहमा चाहिँ कस्तो भने यो शीर्षक कसरी रहन गयो भने त्यति बेला द्वन्द्वकालको समय थियो।
हजुर।
अब खरानी पो भयो माटो, अब माटो नै द्वन्द्वले गर्दाखेरि, युद्धले गर्दाखेरि पुरै खरानी भएको छ। त्यो खरानी भएको माटोमा अब उम्रिन सक्ने अवस्था छैन, त्यहाँ फुल उम्रिन सक्दैन, केही पनि सिर्जना हुन सक्दैन भन्दा त्यति बेलाको द्वन्द्वकालीन अवस्थालाई एउटा चित्रण गरेर शीर्षक राखिएको हो खरानी पो भयो माटो।
हजुर।
त्यसमा चाहिँ त्यहीको ठ्याक्कै अहिले छैन, म अर्को कुनै गजलको एउटा नमुना गर्छु, तर यो चाहिँ त्यस सङ्ग्रहभित्र छैन, एउटा गजलको।
हुन्छ। हस्।
अहो दिव्य दाना छ बालाहरूमा, अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु डोका र डालाहरूमा, भुइँमा खसेका थिए पुष्पगुच्छा, भुइँमा खसेका थिए पुष्पगुच्छा, बटुल्दै उनेको छु मालाहरूमा, भरेको छु डोका र डालाहरूमा, अहो दिव्य दाना छ बालाहरूमा।
आहा।
थियो शान्त एकान्त सारा उज्यालो, थियो शान्त एकान्त सारा उज्यालो, थियो शान्त एकान्त सारा उज्यालो, दियो बल्न छोडेछ पालाहरूमा, दियो बल्न छोडेछ पालाहरूमा।
मिठो। आहा।
हिजोसम्म राम्रै थियो आज भोलि, हिजोसम्म राम्रै थियो आज भोलि, बढ्यो भेद गोरा र कालाहरूमा, बढ्यो भेद गोरा र कालाहरूमा।
आहा।
अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु डोका र डालाहरूमा। माफ गर्नुहोला। कहाँ बग्नु पानी सुकेछन् मुहान, कहाँ बग्नु पानी सुकेछन् मुहान, कहाँ बग्नु पानी सुकेछन् मुहान, बगेको त हावा छ नालाहरूमा, बगेको त हावा छ नालाहरूमा।
ओहो, कति
र अन्तिम, थिए बन्द ढोका खुलेकै थिएनन्, थिए बन्द ढोका खुलेकै थिएनन्, थिए बन्द ढोका खुलेकै थिएनन्, खिया मात्र लागेछ तालाहरूमा, खिया मात्र लागेछ तालाहरूमा। अहो दिव्य दाना छ बालाहरूमा, भरेको छु ढोका र डालाहरूमा, भरेको छु ढोका र डालाहरूमा। धन्यवाद।
कति मिठो छन्द कविता। अब यो छन्दकै कुरो गर्दै जाँदाखेरि अनामण्डलीमा हुँदा हजुरहरूको एउटा टोली नै थियो, 7-8 जनाको टिम थियो।
हजुर।
र छन्द र बहरमा कसरी लेख्न सिकाउने, कसरी लेख्न सिकाउन सकिन्छ भनेर प्रशिक्षण पनि दिँदै एउटा अभियन्ताका हिसाबले पनि ठाउँ ठाउँमा हजुर पुग्नु भएको छ, हिँडिराख्नु भएको छ होइन? यो अभियानले यो लेख्नेहरूका लागि चाहिँ कतिको हौसला मिलिरहेको छ, कतिको प्रेरणा मिलिरहेछ र यो अभियान कतिको सफल भए जस्तो लागिरहेछ हजुरलाई? छन्दकै कुरा गर्दाखेरि यो अभियान हजुरले चलाइराख्नु भएको छ, यो चर्चा गरौँ न थोरै।
बिचको यहाँको प्रश्न बिचमा अलिकति काटिएर आयो, प्रश्न राम्रोसँग बुझेँ, यसलाई फेरि एकपटक पुनरावृत्ति गरौँ कि?
ए यस्तो मैले सोधेको थिएँ कि अनामण्डलीमा हुँदाखेरि हजुरहरू 7-8 जनाको टोली नै थियो कि यो छन्द बहरमा कसरी लेख्न सिकाउने भन्ने एउटा प्रशिक्षणका रूपमा, अभियन्ताका रूपमा हजुर धेरै ठाउँहरूमा कवि गोष्ठीहरूमा जाँदाखेरि पनि यो प्रस्तुत गर्नुहुन्छ होइन? अब यसबाट चाहिँ कस्तो खालको उपलब्धिहरू पाउनु भएको छ, फिडब्याकहरू कस्तो आइराखेको छ,
हजुर, धन्यवाद। अब राजयात्रीजी,
यसको कस्तो आइरहेको छ गद्य?
यहाँलाई प्राय हामी अनामण्डलीमा हुँदै गर्दाखेरिको धेरै 100% जस्तो त्यहाँका घटनाहरू, त्यहाँ हाम्रो अभियानहरू, बहरमा गजल लेख्ने कुराहरू प्राय 100% थाहा भएकै जस्तो मलाई लागेको छ।
हजुर।
कस्तो भने हामीले सबभन्दा सुरुमा कस्तो हुँदो रहेछ भने यो बहर र गैर बहरका गजलहरू वाचन गर्ने सन्दर्भमा चाहिँ पहिला बहरका गजल वाचन गर्दै गर्दा सबभन्दा पहिला त्यो वाचन शक्तिले तान्दो रहेछ, मान्छेलाई आकर्षण खिच्दो रहेछ।
हो।
ओहो, खिचिसकेपछि जस्तो मानव कस्तो भने फेरि गैर बहरमा लेख्नेहरूलाई यो अर्थ नलागोस्, मानौ कि ऊ हामी यहाँ हिँडिरहेको छौँ, बाटो हिँडिरहेको छौँ, ऊ त्यो पल्लो छेउबाट चाहिँ पञ्चे बाजा बजाएर चाहिँ कसरी ल्याएर पहिले बाजाको धुन चाहिँ हाम्रो कानमा पर्छ र ओहो कहाँको बिहा आएछ भनेर पहिले हामी ओहो के हो यताउता गर्छौँ नि, हो त्यो पञ्चे बाजाको काम गर्दो रहेछ लय बहरले, त्यो छन्दले चाहिँ पहिला मान्छेलाई तान्ने खिच्ने।
हजुर।
त्यहाँभित्रका अब भाव भन्ने कुरा त सबै विधामा भाव हुन्छ। अनि अर्को कुरो भाव उही कस्तो भने रामकृष्ण शर्मा समालोचक रामकृष्ण शर्माले भन्नुभएको छ, अब यो कविलाई चिनाउने कविको धन भनेको चाहिँ भाव हो, किनकि भाव चाहिँ हरेक भाषामा अनुवाद हुन सक्छ तर शैली चाहिँ अनुवाद हुन सक्दैन।
हो। हजुर।
शैली त भाषाको धन हो भन्नुभएको छ, तर त्यो भन्दा पनि कस्तो भने भाव त सबै भाषामा अनुवाद हुन सक्छ तर शैली हुन सक्दैन।
एकदम।
त्यति हुँदा पनि फेरि के हो भने मान्छेलाई चिनाउने, स्रष्टालाई चिनाउने भनेको फेरि शैलीले हो। अब स्रष्टा चिनिने शैलीले हो, अब भाषाको धन मानिए पनि होइन।
हजुर।
त्यसैले हामीले के गर्यौँ भने त्यो बहरले त्यसरी तान्दो रहेछ भन्ने भइसकेपछि हामीले प्रशिक्षण चलायौँ। मान्छेहरू पहिला 2 जना 4 जना अनामनगरबाट सुरु भएको अनाम मण्डली पहिला 4 जना, 4वटा पछि 8, 12 हुँदै हामी धेरै सङ्ख्या पछि भयौँ।
हजुर।
वाल्मिकी क्याम्पस आइसकेपछि अनि हामीले यसको बहरको प्रशिक्षण दियौँ। प्रशिक्षण दिने क्रममा चाहिँ हामी विद्यालय विद्यालयसँग पनि यो गजल लिएर भेट्यौँ। पछिल्लो चरणमा म अध्यक्ष भइसकेपछि यो नेपालमा दिनमा 1 लाखभन्दा बढी विद्यार्थीहरूले कविता पढ्छन्, तर गजल कतिजनाले पढ्छन्? पहिला त गजल भनेको के हो बुझ्नु पर्यो। त्यस अर्थमा भन्दा चाहिँ त्यो अभियान चलाउनको लागि हामीले गजलभित्र अरूले लेखेका गजलहरू पहिला वाचन गर्न सक्नुपर्छ।
हो।
त्यो चाहिँ त्यसले गजल कस्तो हुँदो रहेछ कमसेकम संरचना बुझुन्, कमसेकम वाचन गर्ने तरिका थाहा होस् भन्दा हामीले विद्यालयमा गजललाई प्रवेश गरायौँ। किनकि विभिन्न गजल स्रष्टाहरूका अब भनौँ मोती जयन्तीमा हामीले वाचन गर्ने गरी प्रतियोगिता नै कार्यक्रम राख्यौँ, जुनले मोक्षदा स्कुलले त्यसको निरन्तरता दिइरहेको छ। उपत्यकाव्यापी रनिङ सिल्ड त्यो प्रतियोगिता गर्दै आएको छ।
आहा,
त्यस्ता अरू धेरै संस्थाहरू छन्।
हजुर।
त्यसले चाहिँ एकदम उपलब्धिमूलक भएको छ। अब स्रष्टाहरू पछिसम्म त्यसैमा लेख्ने पनि भएका छन् र पछि अब बहर र गैरबहरको बिचमा खाडल भयो, विवाद आइरहेको छ, अहिले पनि विवाद भइरहेको छ। तर मलाई फेरि यो लाग्दैन कि यो अहिले राम्रो सृजना गरेर समय सृजना गर्ने बिताउनु भन्दा यो अनावश्यक बहस गरेर बहर कि गैरबहर ठुलो भनेर बहस गरेर बेकार छ। यति मात्रै हो, बहर लयमा हुन्छ, लय बिना बहर भनेको के अरे गजल लयमा चाहिँ हुनुपर्छ, लय बिना गजल चाहिँ हुँदैन। अनि त्यसमा राम्रो सृजना गरेरपट्टि लाग्यौँ भने सबभन्दा राम्रो हुन्छ। अहिले अनेक किसिमका विवादहरू आएका छन्, यो विवादका पछाडि कोही पनि नलागौँ, गजल राम्रो सृजना गरेरपट्टि लागौँ। र त्यसरी हामीले यहाँले जोड्न खोज्नु भएको प्रसङ्ग हामीले अनाम मण्डलीमा रहँदा पनि त्यो प्रशिक्षणहरू चलायौँ। त्यसले आजसम्म हामी कुनै कार्यक्रममा त्यति बेलाको टिम जम्मा भयौँ भने एउटाले गजल भन्यो भने त्यो गजल सबै मुखाग्र 5 शेर 6-7 शेर सबैलाई कण्ठ हुने त्यो किसिमको माहौल थियो। हामी सब एकले अर्काका सबैका गजलहरू हामीले कण्ठस्थ हुन्थे, हामी सुनाउँथ्यौँ, त्यसले अर्कै किसिमको माहौल ल्याउँथ्यो।
आहा।
नयाँ मान्छे कोही प्रवेश गरे भने त ओहो एउटाको गजल सबैले वाचन गर्छन्, के हो यो, कस्तो अनौठो के हो भनेर सब मान्छेहरू चकमा खान्थे, अचम्म मान्थे, अचम्मित हुन्थे, किनकि त्यसले एक किसिमको ऊर्जा प्रदान गर्थ्यो। अनि त्यहाँबाट मान्छेहरू बहरप्रति आबद्ध हुन्थे र गजल लेखन र हामीले प्रशिक्षण चलायौँ।
आहा। हो।
त्यहाँबाट अरू धेरै नयाँ पुस्ताका साथीहरूलाई पनि त्यसमा आबद्ध गरायौँ। अहिले निरन्तर त्यो चलिरहेको छ। अहिले त देशव्यापी रूपमा चाहे छन्दमा होस् चाहे बहरमा होस् गजलको अभियान पनि चलिरहेको छ। छन्दमा कविता लेख्नेहरूको पनि एउटा लहर चलिरहेको छ। अहिले जुन उचाइमा पुग्नुपर्ने हो त्यो उचाइमा पुगिसकेको छ गजल। तर केही अब संरचनाका कुरा होइनन्, अब भावका कुरा होइनन्, रदिफ काफिया धेरै टाढाका कुरा भए। अब भनेको शैली, के लेख्यो होइन, कसरी लेख्यो, कला पक्षलाई विशेष जोड दिनुपर्ने चुलीमा उचाइमा पुगेको छ यति बेलाको नेपाली गजल। अहिले यति नै भनौँ।
एकदमै मिठो, एकदमै मिठो प्रतिक्रिया दिनुभयो। अहिले हामी 42औं मिनटमा पुगेका छौँ। कार्यक्रम स्रष्टा र सिर्जना हेर्दै हुनुहुन्छ। तपाईँका पनि केही प्रतिक्रिया भएदेखि कविज्यूलाई कमेन्टमा राख्न सक्नुहुनेछ। र हामी निरन्तर कुराकानीमा छौँ र यति बेला निकै बेर हामी लामो समय गफ गऱ्यौँ जस्तो लाग्यो। एउटा कविता गजल केही फेरि सुन्न मन लागिराखेको छ।
अब सबभन्दा पहिला कविताकै क्रममा मैले आमालाई सम्झेँ।
हजुर, हुन्छ।
कविताको शीर्षक आमा। यहाँ एउटा कवि बलराम दाहालको मात्र आमा नभएर हामी सबैकी आमा। आमा आधी हुस्सुहुरी बतास सने सङ्घर्षकी पर्वत, आधी हुस्सुहुरी बतास सने सङ्घर्षकी पर्वत, आमा मन्दिर हौ पवित्र मनकी तिम्रै पुजारी म त।
आहा,
मेला उत्सव झैँ खुसी छ घरमा आमा भएको दिन, मेला उत्सव झैँ खुसी छ घरमा आमा भएको दिन, धरती नै चकमन्न लाग्दछ तिमी टाढा गएको दिन।
आहा,
मेरै निम्ति भन्यौ सदैव पहिला खा बाबु खा खा त खा, मेरै निम्ति भन्यौ सदैव पहिला खा बाबु खा खा त खा, आमाको सपना छ बाबु युगको गा गीत एउटा त गा। आमा हौ वटवृक्ष शीतल छर्यौ सन्तानमा केवल, तिम्रै दर्शन चार धाम अथवा सम्पूर्ण तीर्थस्थल, तिम्रै दर्शन चार धाम अथवा सम्पूर्ण तीर्थस्थल।
आहा,
गालीमा पनि भेटिने मधुरता माया गरेको सरी, गालीमा पनि भेटिने मधुरता माया गरेको सरी, आमाको प्रिय काखमा हृदयमा माया अँगाला भरी, बारी खेत जता ततै छ पसिना, बारी खेत जता ततै छ पसिना, कान्ला डुलेकी तिमी मेरी गौरव हौ हिमाल सरी त्यो सेतै फुलेकी तिमी, मेरी गौरव हौ हिमाल सरी त्यो सेतै फुलेकी तिमी।
आहा। ओहो।
आमा दुःख खपी खपी कति हिँड्यौ, खाली छ खुट्टा अनि पैताला यति बाक्लिएछ बिचरा, भाँचिन्छ काँडा पनि, पर्दै जान्छ मुहारमा जब मुजा, आमा मलाई सधैँ, पर्दै जान्छ मुहारमा जब मुजा, आमा मलाई सधैँ, यस्तो लाग्दछ देशको अब कतै खुम्च्यो सिमाना कि झैँ।
आहा।
डोकामा जति छिद्र देह पनि त्यो त्यस्तै बनायौ किन, थाप्लामा कति डोब छन् समयका हाँस्दै बितायौ दिन, पुछ्दै तिमी नसम्झ कहिल्यै यो जिन्दगानी गयो, पुछ्दै आँसु तिमी नसम्झ कहिल्यै यो जिन्दगानी गयो, आमा हाँस मुसुक्क हाँस अब त मेरो बिहानी भयो, आमा हाँस मुसुक्क हाँस अब त मेरो बिहानी भयो, आमा हाँस मुसुक्क हाँस अब त मेरो बिहानी भयो।
ओहो।
धन्यवाद।
कति मिठो आमा शीर्षकको कविता। प्रत्येक आमालाई देश र आमालाई उहाँले ठ्याक्कै जोड्नु भएको छ। देश पनि आमा हो र आमाको संरक्षण गर्नु कर्तव्य हुन आउँछ हरेक राष्ट्रका विभूतिहरूको। हामी लगभग 47औं मिनटमा आइपुगेका छौँ। अब हामी थोरै प्रसङ्ग बदलौँ। हामीले कविताका कुरा गऱ्यौँ, गजलका पनि केही कुराकानी गऱ्यौँ। त्यस्तै गरी अब हजुरको अर्को पाटो छ समालोचनातर्फको। थोरै एउटा प्रश्न यो सम्बन्धीको राख्छु मैले। समालोचना गर्दै गर्दाखेरि तपाईँलाई सबभन्दा बढी आत्मसन्तुष्टि मिलेको कसको कृतिप्रति छ? अर्थात् चाहिँ समालोचना गर्दै गर्दाखेरि त टीका टिप्पणीहरू पनि आउँछन् होला, त्यस्तो केही अविस्मरणीय क्षणहरू त्यस्तो केही छ एउटा समालोचकका हिसाबले?
यो निकै महत्त्वपूर्ण प्रश्न उठाउनु हो यस अर्थमा कि आजका दिनसम्म अहिले वर्तमान पहिलालाई छोडेर, पहिला को रामकृष्ण शर्मा लगायत अघिल्लो चरणलाई छोडेर यो पछिल्लो चरणमा नेपाली समालोचनामा कस्तो देखियो भने, मानौँ कुनै समालोचकले कुनै कृतिको बारेमा अध्ययन गरेर मञ्चमा गएर बोल्नु पर्यो भने दुईटा धारा देखिए।
हजुर। हजुर। हजुर।
एउटा व्यक्तिले त्यो कृति अध्ययन गर्नुभन्दा पनि व्यक्ति हेरेर समालोचना गर्ने एउटा परिपाटीको विकास भयो, जुन वास्तवमा गलत हो।
हजुर। एक्ज्याक्टली, हजुर। हो।
व्यक्ति हेरेर होइन, कृति हेरेर, उसको सिर्जना हेरेर, गुण र दोषका आधारमा एउटा धारणा बनाएर चाहिँ अगाडि बढ्नु पर्ने थियो। तर अहिले वर्तमान अवस्था त्यस्तो खासै देखिँदैन। मान्छे कस्तो भयो भने साँच्चै नढाँटी भन्दाखेरि मान्छे कुन विचारधाराको मान्छे हो, विचारधारा हेर्ने र व्यक्ति हेर्ने।
हो।
जस्तै नराम्रो सिर्जना छ भने पनि राम्रो सिर्जना भनेर फलाक्ने। त्यसले गर्दा एकातिर समालोचकहरूको पनि, अर्कातिर त्यो राम्रो भोलि राम्रो गर्न सक्ने सर्जकको पनि एक किसिमको हत्या भइरहेको छ एकातिर। अर्कातिर कि त एकदम गुणगान गाउने, अब खोट देखायो भने मान्छेले नबोलाइदिने, यसले खोटै खोट भन्दा त्यो किसिमको हुँदै आएको छ।
हो। नबोलाइदिने।
त्यसमा हामी सबैजना सचेत रहन जरुरी छ, किनकि गुण राम्रो छ भने राम्रो भन्न सक्नु पर्यो, नराम्रो छ भने नराम्रो भन्न सक्नु पर्यो।
हो। अँ,
अब फेरि नराम्रोको पनि त्यहाँभित्र दुई तिनवटा कारणहरू हुन्छन्।
हो,
नराम्रो के कारणले नराम्रो, राम्रो केलाई मान्ने, नराम्रो केलाई मान्ने। उही संसारमा विभिन्न सबै थरीका मान्छेहरू छन्, मान्छेको आफ्नै किसिमको विशेषता छ।
हो, हो,
जस्तो हजुरको अनुहार मसँग मिल्दैन, मेरो अनुहार अरूसँग मिल्दैन, त्यही भएर सब एक किसिमको छुट्टै विशेषता छ भन्ने कुराहरू आफ्नो आउन सक्छन्।
अँ,
तर तैपनि एउटा समालोचनामा यी कुराहरूलाई जुन आधार बनाइएको छ नि त, जस्तो हाम्रो यता रस अलङ्कारका कुराहरू छन्, अर्कातिर पाश्चात्य समालोचना आफ्नै किसिमबाट व्याख्या गरिन्छ, अब वादका कुराहरू हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन्।
हो, उहुँ, हो,
तर के भइदियो भने यसमा चाहिँ मैले भने छोटो भन्दाखेरि जुन गरिनु हुँदैन त्यो समालोचकले व्यक्ति हेरेर होइन, सृजना र टिप्पणी गर्नुपर्छ। र अब पनि पछिल्लो चरणमा बरु व्यक्ति रिसाओस्, सर्जक रिसाओस्, तर समालोचक भइसकेपछि आफ्नो धर्म निर्वाह गर्नुपर्छ, गुणै गुण भन्ने होइन।
एकदमै, हो, एक
किनकि समालोचक भनेको त गुण र दोषका आधारमा समीक्षा गर्ने हो नि। राम्रा पक्ष पनि हुन्छन्, नराम्रा पक्ष पनि हुन्छन्।
हो, उहुँ,
हो, त्यसलाई केलाबाट केला अगाडि बढ्दाखेरि राम्रो लाग्छ। अब तपाईँले भन्नुभएको कुरो जोडौँ, कसको राम्रो लाग्यो भन्दा नि हरेक कृतिहरूमा केही न केही राम्रा पक्षहरू हुन्छन्, केही न केही नराम्रा पक्षहरू पनि हुन्छन्।
उहुँ,
जस्तो अब अहिलेसम्म सबैले लोकले राम्रो मानिएको शाकुन्तल भनौँ न, शाकुन्तलको प्रथम सर्गमा जुन किसिमको प्रवाह छ, जुन किसिमको वेग छ, त्यो पछिल्लो सर्गहरूमा प्रथम सर्ग जस्तो प्रवाह त अरूमा छैन नि त।
हो, हो,
अब त्यो छैन भन्दैमा नराम्रो भन्न त मिलेन। त्यसै कुनैमा राम्रो, कुनैमा नराम्रो, हरेक कृतिहरूमा कसैमा कुनै भाव, कुनैमा शैली, कुनैमा विषयवस्तुको गाम्भीर्य, कुनैमा विषयगत विविधता, कुनैमा उक्ति वैचित्र, कुनैमा बिम्बात्मक, कुनैमा प्रतीक, कुनैमा थपगढ, यी भइरहन्छ। कृति हेरेर मात्रै त्यसको कुन हो भनेर पढिसकेपछि मात्र गरिनुपर्छ भन्ने मेरो स्पष्ट मान्यता छ।
एकदमै। एउटा असल समालोचकले कृतिमाथिको समीक्षा गर्नुपर्छ, कुनै पक्ष पोषण गर्नु हुँदैन र कृतिमाथिको, सिर्जनामाथिको मूल्याङ्कन सर्वोत्कृष्ट हुन्छ। हामी 52 मिनटमा आइपुगेका छौँ। मलाई एउटा हजुरको निकै चर्चित कविता छ, नरोएको कुनै दिन भन्ने। यो कविता मैले लास्टमा हजुरलाई वाचन गर्नका लागि अनुरोध गरेँ। यो अलिकति यसको पृष्ठभूमि पनि जोडौँ, यो कुन प्रसङ्गले हजुरलाई छोएर यो कविता सिर्जना भएको थियो, थोरै यो जोडौँ न।
यो प्रसङ्ग चाहिँ मैले लगभग यो एकपटक 62 अगाडि लेखिएको कविता हो यो। मैले एकपल्ट अनामनले पनि वाचन गरेको थिएँ।
हजुर।
यति कस्तो भने जो साथीहरू त्यति बेला जागिर खान्थे, जागिर खान्छन्, कोही कोही सुनाउँथे कि त्यसमा म जागिर 62, म त सुरु गरेँ 62मा, भर्खर 61 62 मैले सुरु गरेँ।
अँ,
त्योभन्दा अगाडि साथीहरूले के सुनाउँथे भने मैले कम्प्लिट गरेको 62 हाराहारी 61 62 यसरी लेखियो होला यो। अनि जो अगाडि जागिर खाने साथीहरू खै गयो ऋण तिर्यो, आज सको, तलब ल्याइदिन्, भोलिबाट सक्ने, यसो गर्ने, केही नहुने भन्ने कोही एकातिर।
अँ,
अर्को नेताहरू हेरो, उनीहरूको आफ्नै किसिमको पीडा छ। अभिभावकलाई हेरो, विद्यार्थीले नपढ्ला, छोराछोरीले पढ्न भन्ने चिन्ता छ, विद्यार्थीको आफ्नै किसिमको चिन्ता छ।
हो,
अनि जहाँ गयो तपाईँको चिन्तारहित मान्छे त कोही पनि हुँदो रहेछ। मानव उदाहरणको लागि कसैले बिहे गरेन भने बिहे गरेन यसले भने चिन्ता भयो, बल्ल बिहे गरो, छोराछोरी भएन छोराछोरी भएन भने चिन्ता हुन्छ।
हो, अँ,
छोराछोरी हुन्छन्, मलाई छोराछोरी भएपछि त्यहाँ राम्रो लाइन नलेलान्, ल के गरान् कसो गरान् भन्ने एक किसिमको चिन्ता। अनि पछि जाँदै गयो अब विवाह चिन्ता, व्रतबन्ध चिन्ता, अब यो भनेको त त्यो यसलाई मैले चिन्ताको रूपमा भन्दा नि एक किसिमको जिम्मेवारीको रूपमा र गलत छ भने गलत बाटो गइरहेको छ समाज वा देश जो नेतृत्व गर्ने वर्गहरू हुन्, हामी सबैजना जस्तो मानौँ तपाईँ स्रष्टा र सिर्जना कार्यक्रमको तपाईँ नेता हो, तपाईँ नेतृत्व गरिरहनु भएको छ भने हामी पहिला आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो कर्तव्य आफ्नो ठाउँबाट राम्रोसँग पुरा गर्नुपर्छ भने जस्तो मानौँ जो जुन क्षेत्रमा छौँ त्यो क्षेत्रका मान्छेहरू सचेत रहौँ है भन्नका लागि मैले त्यसरी आशयले यो किसिमको एउटा कविताहरू लेखेँ।
अँ, उहुँ, उहुँ, हो, उहुँ,
अरू बाँकी रहेका सबै कुराहरू कविताले नै बोल्छन्। हामीसँग समय पनि अत्यन्त छोटो छ, म सुरु गर्छु।
हस्।
कविताको शीर्षक नरहेको कुनै दिन।
हुन्छ। उहुँ,
नरहेको कुनै दिन। एउटा चिन्ता सक्यो फेरि अर्को चिन्ता भयो सुरु, चिन्तै चिन्ता छ चिन्ताको, के होला औषधि गुरु।
उहुँ, आहा।
नसोध कति छन् चिन्ता, अहिले म भन्न सक्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। चिन्ता भविष्यको होइन, वर्तमान धराप छ, उचाल्ने र पछार्नेको जमातै यो खराब छ। वाहा वाहा न मात्रै हो, सभामा गयो ताली पिट्छन्, वाह वाह वाह, वाहा वाहा न मात्रै हो, सभामा छिनका छिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन।
हजुर।
समस्या सबका साझा नहोलान् एउटै, तर छुट्टा छुट्टै समस्याले घेर्दैछ मनको घर। कवि हो बाँच्न गाह्रो छ, छाड्यो मुस्कान देखिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन।
आहा। नरोएको कुनै दिन।
जे होस् तलब थापिन्छ, जे होस् तलब थापिन्छ, कुरेर महिनौ दिन, अघिल्लो महिना बाँकी तिर्दै सिद्धिन्छ त्यही दिन। जागिरै नहुने मान्छे के गर्छन् म त जान्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। उता जागिरको चिन्ता, चिन्ता पढाइको यता, घडेरी जोड्नको चिन्ता, चिन्ता छ घरको उता। सङ्कट शनि हट्दैन मनमा भ्रामरी किन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। पाएको पद फुस्केला भन्ने चिन्ता यतातिर, पद नपाउँदा लाग्ने अर्को चिन्ता उतातिर। छोरा छोरीहरूको त्यो अर्कै चिन्ता छ लाइन, छैन पुगेर कोठामा नरोएको कुनै दिन।
आहा।
जडीबुटी सबै बेच्छन् भुसाको मूल्यमा त्यता, राज्यले औषधि किन्छ सुनको मूल्यमा यता। सारा सम्बन्ध सम्झेर राज्यको किन हो किन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। बाटा मुनतिर बग्दैछ त्रिशुली त्यो निरन्तर, बाटाकै घर निष्पट्ट बल्दैन बिजुली तर।
आहा।
यी सारा चिज सम्झेर म आफै किन हो किन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। पालै पाल मही पार्न मदानी मात्र खोसियो, अह निस्केन घिउ आज नौ नाडी सबको गल्यो। के भो कसो छ सोध्दैनन् भन्दैनन् खै नआत्तिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन।
आहा।
गुनासो मात्र सुन्दैछु भाषामा होस् कि भेषमा, भने जस्तो कुनै एउटा छोरो जन्मेन देशमा। मुला झैँ देश काटेर बाँडेको हेर्न सक्दिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। र अन्तिममा
आहा।
उक्लियोस् उक्लियोस् राष्ट्र यो भन्दै वर्षौंदेखि कराइयो, बिग्रिएको आज गाडी झैँ घ्याच्च घ्याच्च गराइयो। भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, भन्नुहोस् दिए कसैले त्यो सान्त्वना खै नतर्सिन, छैन पुगेर कोठामा नरोएको कुनै दिन। धन्यवाद।
को कुनै दिन धेरै अगाडि लेख्नु भएको कविता हो यो र युट्युबमा पनि धेरै भ्युवर्सहरू हुनुहुन्छ यो कवितालाई मन पराउनेहरू। जसले सुन्नुहुन्छ उहाँको आफ्नै कथा जस्तो लाग्नेछ र देशको कथा बोकेको छ। धेरै कुराहरू समेटेर यो कविता तयार पार्नु भएको छ कविज्यूले।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कविज्यू, हजुरलाई माया गर्ने पाठक श्रोताहरूका लागि अन्त्यमा केही कुराहरू राखिदिनु होला भनेर यति बेला अनुरोध गरेँ।
बिचको काटिएर आएर फेरि अलिक प्रश्न बुझिएन, एकपल्ट फेरि दोहोऱ्याउनु होला।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अब अन्त्यमा हजुरलाई माया गर्ने दर्शक श्रोताहरूका लागि केही कुराहरू भए अन्त्यमा राखिदिन सक्नुहुनेछ भनेर अनुरोध गरेँ।
हस्, धन्यवाद। सम्पूर्ण स्रष्टा र सिर्जना कार्यक्रम हेरेर बस्नेले सबै साहित्यिक मनहरूमा पुनः आभार व्यक्त गर्दछु। भन्नेहरूले जेसुकै भन्नुन्, भनिरहन्छन्, भन्न दिनुपर्छ, तर तपाईँहरूलाई जे लाग्छ लागेको कुरा कलात्मक पाराले लेख्न नछोडौँ, निरन्तर लेखिरहौँ। लेख्दै जाँदाखेरि जस्तो वन जङ्गलमा त्यहाँ जडीबुटी पनि छ, त्यहाँ काँडा पनि छ, फुल पनि छ, सबै थोक छ नि, पाइन्छ नि। जसलाई जे चाहियो खोज्नेले लिन्छन्, तर कसैलाई उदाहरणको लागि जे चाहिन्छ खोज्नेले लिने हो। मानव तिर्खा लाग्यो भने नदी आउने होइन, हामी नदी कहाँ धाउनुपर्छ, कसलाई के चाहिन्छ त्यो खोजी खोजी पछि पढ्नेछन्। आफूले निरन्तर लेखिरहौँ, निरन्तर लेखिरहौँ र अलिकति अरूभन्दा फरक ढङ्गबाट हामीले लेख्न खोज्यौँ भने स्वतः सबैले रुचाइएको मन पराउन सक्छन् भन्ने मलाई लाग्दछ। र यहाँहरूलाई पनि यो कार्यक्रम हेरेर प्रतिक्रिया दिनुभएको छ। आज प्रतिक्रियाहरू धेरै हामी पछि अफलाइनमा यहाँहरूको दिएको प्रतिक्रियाहरू हेरेर म जवाब फर्काउनेछु। यति बेलाको त्यो छोटो बसाइ, 1 घन्टाको बसाइ मलाई 10 मिनटको जस्तो बसाइ लागिरहेको छ। तीमाथि राज यात्रीजीको प्रस्तुति अत्यन्त रोचक प्रस्तुति छ, त्यसले पनि निकै तानिरहेको छ। 10 मिनटको जस्तो बसाइ भयो, तर 1 घन्टा बितिसकेछ। र सम्पूर्ण दर्शकवृन्द, साहित्यिक मनहरूलाई पुनः एकपटक यहाँहरूको प्रतिक्रिया पछि अफलाइनमा फर्काउनेछु र केही जिज्ञासाहरू भए यहाँले राख्न सक्नुहुनेछ। धन्यवाद।
एकदमै आज हामीसँग हुनुहुन्थ्यो छन्द कवि तथा समालोचक बलराम दाहालज्यू। सशक्त कविताहरू लेख्नुहुन्छ उहाँ। उहाँको अझ उन्नति प्रगतिको कामना पनि हामी गर्न चाहन्छौँ सम्पूर्ण सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रीय समिति, नेपाल शाखा समिति, प्रदेश समिति सबैका तर्फबाट। र आज जाँदा जाँदै हामीलाई साथ सहयोग दिनुहुने मिडिया पार्टनरहरूलाई सम्झिन चाहन्छु। साहित्यपोष्ट हुनुहुन्छ www.sahityapost.com, सेतोमाटो www.setomato.com, सप्तकोसी दैनिक पत्रिका सत्य सूचनाको साझा स्रोत esaptakoshi.com, जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज र एएस इन्टरटेनमेन्ट युट्युब च्यानल रहेको छ। र विशेष आभार प्रकट गर्न चाहन्छु हाम्रो प्राविधिक टिममा पर्दा पछाडि बसेर हामीलाई साथ सहयोग सधैँ गरिराख्नुहुने अध्यक्ष अजित उत्सवजी हुनुहुन्छ, समर चेम्जोङ आवास संरक्षक हुनुहुन्छ, जिरन थुलुङ भाषा तथा साहित्य विभाग प्रमुख हुनुहुन्छ, राजेश राज गर्तौला प्रवक्ता हुनुहुन्छ, कुसुम समर्पण केन्द्रीय सदस्य तथा स्रष्टा परिचय स्वराङ्कन उहाँले गर्नुहुन्छ, अमन एकल जसले हाम्रो यो भिडियोलाई युट्युबमा राख्नुहुनेछ, बसन्त राज अज्ञात जसले ब्यानर तथा सम्मान पत्र डिजाइन गरेर हामीलाई लामो समयदेखि साथ सहयोग गर्दै आउनुभएको छ। र आजको बसाइबाट हाम्रा अतिथि बलराम दाहालज्यू र म कार्यक्रम प्रस्तुता राजयति लम्साल 155औं शृङ्खलाबाट बिदा माग्छौँ। हस्त, नमस्कार।